दर्शकबिन, तपाई हामीले सुन्दै आएका वाणिज्य बैंकहरूमा गैर बैंकिङ सम्पत्ति बढेको छ। कुन बैंकमा कति छ त गैर बैंकिङ सम्पत्ति? दर्शकबिन, बिजनेश न्यूज नेपालको बैंकिङ खबरमा म दीपक पाण्डेको सम्पूर्णमा नमस्कार। दर्शकबिन, वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्तिमा शीर्षमा ग्लोबल आइएमई बैंक र हिमालयन बैंक रहेका छन्। अन्य कुनसँग कति छ त सम्पत्ति? बैंकिङ तथा वित्तीय संस्थाहरूको गैर बैंकिङ सम्पत्ति व्यवस्थापन नै गर्न नसक्ने गरी बढेको छ। समयमै असुल हुन नसकेको कर्जाको धितो लिलामी मार्फत बिक्री नभएपछि बैंकहरूले उक्त सम्पत्ति आफै सकार्न बाध्य हुन्छन्। यही कारण गैर बैंकिङ सम्पत्ति निरन्तर बढ्दै जाँदा बैंकहरू थप दबावमा परेका छन्। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार राष्ट्रिय बैंकहरूको गैर बैंकिङ सम्पत्ति चालु आर्थिक वर्षको माघ मसान्तसम्मको अवधिमा 69.81% बढेको हो। राष्ट्र बैंकका अनुसार माघ मसान्तसम्म वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्ति 35 अर्ब 82 करोड रुपैयाँ पुगेको छ। यो रकम गत आर्थिक वर्षको सो अवधिमा 19 अर्ब 91 करोड 52 लाख रुपियाँ रहेको थियो। दर्शकबिन, सबैभन्दा धेरै गैर बैंकिङ सम्पत्ति भएका बैंकहरू को को रहेका छन् हेरौँ। गैर बैंकिङ सम्पत्ति धेरै हुने वाणिज्य बैंकहरूमा ग्लोबल आइएमई बैंक, हिमालयन bank, NIC Asia bank र नबिल बैंकसँग सबैभन्दा धेरै गैर बैंकिङ सम्पत्ति रहेको छ। ग्लोबल आइएमई बैंक 168% बढेर 5 अर्ब 86 करोड 18 लाख रुपियाँ, हिमालयन बैंक 4 अर्ब 48 करोड 72 लाख, एनआइसी एसिया बैंक 4 अर्ब 11 करोड, नबिल बैंक 3 अर्ब 66 करोड। अन्य कुन बैंकमा कति छ त गैर बैंकिङ सम्पत्ति? नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 56% बढेर 3 अर्ब 10 करोड, कुमारी बैंकको 50% बढेर 2 अर्ब 65 करोड र प्राइम बैंकको 2% बढेर 2 अर्ब 2 करोड रुपियाँ रहेको छ। दर्शकबिन, चालु आवको माघ मसान्तसम्ममा लक्ष्मी सनराइज बैंकको 13% बढेर 1 अर्ब 60 करोड रुपियाँ गैर बैंकिङ सम्पत्ति रहेको छ। त्यसैगरी प्रभु बैंकको 129% बढेर 1 अर्ब 25 करोड रहेको छ। त्यसैगरी एनएमबी बैंकको 45% बढेर 1 अर्ब 15 करोड रहेको छ। सिटिजन बैंकको 251% बढेर 1 अर्ब 5 करोड रहेको छ। त्यसैगरी कृषि विकास बैंकको 303% बढेर 1 अर्ब 1 करोड रुपियाँ गैर बैंकिङ सम्पत्ति पुगेको छ। दर्शकबिन, अन्य 7 बैंकहरूको गैर बैंकिङ सम्पत्ति भने 1 अर्ब भन्दा तल रहेको छ। दर्शकबिन, यस्तै बैंकिङ ताजा र नयाँ खबरका लागि बिजनेश न्यूज नेपाल हेर्दै गर्नुहोला।